अचम्म लाग्दै होला तपाईँलाई, यो यहूदाको जीवनमा चाहिँ सिक्नुपर्ने के रहेछ भन्ने तपाईँलाई लाग्दै होला। But I have something to tell you today. हामी सबैले बाइबल धर्मशास्त्रमा एउटा व्यक्तिलाई दोष दिन्छौँ। पुरानो नियममा यदि तपाईँले कसैलाई दोषी देखाउनु पर्यो भने कसलाई देखाउनुहुन्छ? आदमलाई। हजुर। नयाँ नियममा हजुर यहूदा इस्करियोत है। हजुर, हामी आज यहूदा इस्करियोतकै बारेमा सुन्नेछौँ। हामीले जहिले पनि दोष लगाउने बेला हुन्छ, हामी आदमलाई दोष दिन्छौँ पुरानो नियममा, अनि नयाँ नियममा जब पनि हामीले दोष दिनुपर्छ हामी यहूदा इस्करियोतलाई दोष दिन्छौँ। But today we are going to learn from Judas. यहूदाको जीवनबाट हामी केही सिक्छौँ। अचम्म लाग्दै होला तपाईँलाई, यो यहूदाको जीवनमा चाहिँ सिक्नुपर्ने के रहेछ भन्ने तपाईँलाई लाग्दै होला। But I have something to tell you today. आज तपाईँ अनि म यहूदाको जीवनबाट केही सिक्नेछौँ। Learning from Judas. आउनुहोस्, सबैभन्दा पहिला हामी बाइबल धर्मशास्त्र प्रेरितको पुस्तक अध्याय 1 को 15 देखि 26 सम्म पढ्नेछौँ। त्यस पछाडि आज हामी यहूदाबाट केही सिक्छौँ, केही जान्नेछौँ। साँच्चै यो व्यक्तित्व को थियो, कहाँको हो, कसो हो आदि इत्यादि कुराहरू हामी थाहा गर्नेछौँ। प्रेरितको पुस्तक अध्याय 1 को 15 देखि 26। ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। यी मानिसहरूको संख्या प्राय 120 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पुरा हुनु पर्दथ्यो, जुन वचन येशूलाई पक्रिनेहरूको अगुवा यहूदाको विषयमा दाउदको मुखबाट अघिबाट नै पवित्र आत्माले बोलिदिनु भएको थियो। 17 किनकि त्यसको गणना हामीसँग भएको थियो र यही सेवामा त्यसले हिस्सा पाएको थियो। त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उँधोमुन्टो भई खस्यो र त्यसका भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के। 19 यो कुरा यरूशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो। त्यो जग्गाको नाउँ तिनीहरूको आफ्नो भाषामा आखेलदामा राखियो, अर्थात् रगतको खेत। है। 20 पत्रुसले भने, किनकि भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ वास गर्ने कोही नहोस् र त्यसको कार्य पदाधिकारी अर्कोले ल्याओस्। 21 यसै कारण हामी हाम्रा साथमा रहने मानिसहरू मध्ये यस्तो एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु यीशु हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो। त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ। तिनीहरूले दुईजना अर्थात् बारनबास भन्ने योसेफ, जसको कुल नाउँ युस्तस थियो, र मतियसको नाउँ प्रस्ताव गरे। तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसहरूका हृदयको कुरो जान्नुहुने प्रभु, यी दुई मध्ये तपाईँले कसलाई छान्नु भएको छ सो हामीलाई देखाउन होस् र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहूदा भड्किएर आफ्नो निज ठाउँमा मर्यो। अनि तिनीहरूले ती दुईका बीचमा गोला हाले र मतियसको नाउँमा पर्यो र 11 प्रेरितहरूसँग तिनका गणना भयो। हामी देख्छौँ यहूदा पनि ती 12 प्रेरितहरू मध्येको एउटा व्यक्तित्व थियो, एउटा प्रेरित थियो। उनले यीशुको नजिकै बसेर प्राप्त गर्ने सबै प्रिभिलेजेसहरू पाएका थिए। उनलाई पनि त्यही चेलाको रूपमा गनिन्थ्यो, उनी पनि येशूका एक चेलै थिए। तर तथापि यहूदाले यीशुलाई धोका दिने चुनाव गर्यो र पैसालाई चुन्यो र पैसालाई चुनेको कारणले गर्दा उसले यीशुलाई धोका दिने निर्णय गरे। र यसरी दोषमा बाँच्दा बाँच्दै दोषले खपिन सक्नु भएर उनी आफ्नै जमिनमा फाँसी लागेर मरे। बाइबलले भन्छ उनी फाँसी लागेको ठाउँबाट, है, जहाँ चाहिँ उनले आत्महत्या गरेर फाँसी लागेका थिए, त्यहाँबाट उनी उधुमुन्टो भएर झरे अनि झर्दाखेरि उनको भुँडी फुट्यो र उनका आन्द्रा भुँडीहरू बाहिर निक्ले भनेर चाहिँ प्रेरितको पुस्तक अध्याय 1 ले भनेको छ। यहूदाले हाम्रो निम्ति एउटा क्युरियस एन्ड कम्पेलिङ लेसन छोडेको छ। एउटा क्युरियस एन्ड कम्पेलिङ कस्तो प्रकारको शिक्षा हामी यहूदाको जीवनबाट प्राप्त गर्छौँ होला त प्रियो? What kind of lessons can we learn from the life of Judas? यहूदाको जीवनबाट हामी कस्तो प्रकारको शिक्षा हासिल गर्न सक्छौँ? हामीले एउटा शिक्षा जो यहूदाबाट हामी सिक्छौँ त्यो चाहिँ कसरी उनी पापमा डुब्दै गए अनि कसरी परमेश्वरदेखि उनी टाढो भए भन्ने कुरा हामी थाहा गर्दछौँ। सबैभन्दा पहिला sinful motives show early stage of a problem. नियत सबभन्दा पहिलो लेसन जो हामी यहूदाको जीवनबाट सिक्छौँ त्यो चाहिँ नियतको शिक्षा हो। सिनफुल नेचर जो छ, सिनफुल मोटिभ्सले चाहिँ अगाडि नै एउटा मान्छेको भवितव्य बताइदिइरहेको हुन्छ। यानि कि यहूदा यूहन्नाको पुस्तक अध्याय 12 को 1 देखि 6 सम्म पढ्यो भनेदेखि हामी एउटा कुरा यहाँबाट थाहा पाउँछौँ। यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना अध्याय 12 को 1 देखि 6।
निस्तार चाडको 6 दिनपछि येशू बेथनियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले भूतबाट निको पार्नुभएको थियो।
हजुर।
2 तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा अटल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरू मध्ये एकजना थिए। 3 तब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूका पाउँ मलिन् अनि उहाँका पाउँ आफ्ना केशले पोछिन् र अत्तरको बास्नाले घर भरियो। 4 तर उहाँका चेलाहरूमध्ये एकजना, अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतले भन्यो, 5 यो अत्तर अति 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुन्थ्यो। 6 तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएनन्, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो।
हजुर, यहूदा इस्करियोत यीशुका चेला त थिए अनि चेलाहरूमध्ये यहूदा इस्करियोत यीशुका खजन्सी पनि थियो, यानि कि ट्रेजरर। र उसले त्यो पैसाको थैलीबाट हर दिन पैसा चोर्ने गर्थ्यो, किनकि ऊ चोर थियो भनेर बाइबलले भन्छ। उसले हर दिन पैसा त्यहाँबाट चोर्ने गर्थ्यो, निकाल्ने गर्थ्यो। र यहाँ जब मरियमले आएर यीशुको पाउ शरणमा आधा लिटर जस्तो, अघि आधा लिटर जस्तो जटामसी भन्ने एउटा सुगन्धित अत्तर हुन्थ्यो, त्यो चाहिँ बहुमूल्य हुन्थ्यो। त्यो 300 चाँदीका सिक्काहरूको दाम पर्थ्यो त्यसलाई। त्यो जटामसीको अत्तर ल्याएर जब मरियमले यीशुको खुट्टानिर घोप्टाइन् तब उसले भन्यो कि यति महँगो अत्तरले यीशुको खुट्टामा फ्याँक्नु यो त पैसाको बर्बादी हो, यो त पैसाको बर्बादी हो। बरु यो 300 चाँदीका सिक्का है, 300 चाँदीका सिक्कामा आउने जटामसी बेचेर बरु गरिबहरूलाई दिएको चाहिँ राम्रो हुन्छ। तर बाइबलले फेरि अगाडि भनेको छ उसले गरिबहरूको बारेमा सोचेको थिएन, उसले त त्यो पैसा आफैले खप्ल्याक्क पारौँ भनेर सोचेको थियो। यसले उसको मोटिभलाई देखाउँछ, यसले उसको नियतलाई देखाउँछ। यानि कि धेरैपल्ट जीवनमा हामी पनि कुन चाहिँ दिशामा जाँदैछौँ, हामी कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ आजको हाम्रो नियतले बताउँछ प्रियो। जुन चाहिँ यहूदा इस्करियोतले गएर 30 चाँदीको सिक्कामा एउटा समयमा गएर यीशुलाई बेच्यो, यीशुलाई धोका दियो, त्यो यहूदा इस्करियोत लोभी थियो। त्यो यहूदा इस्करियोतको मनमा चोरी थियो, उसलाई चोर्न मन पर्थ्यो, खजन्सी थियो यीशुको चेलाहरू मध्येका। तथापि उसले त्यहाँबाट हरदिन चोर्ने गर्थ्यो। प्रिय, early sinful motives show early stage of a problem. उनको जीवनमा एउटा समस्या थियो, उनको जीवनमा एउटा समस्या छ भन्ने कुरा यो घटनाले नै यहूदा इस्करियोतलाई बताइसकेको थियो, यसले दर्शाइसकेको थियो, संकेत दिइसकेको थियो, संकेत दिइसकेको थियो कि यहूदा इस्करियोतले आउने दिनमा गएर यो लोभ, यो लालच अनि उनको चोरी गर्ने बानीले गर्दा चाहिँ उनी एउटा ठुलो खाडलमा पर्छन्, उनी भुँडी फुटेर आन्द्रा भुँडी निक्लेर मर्नु पर्छ भन्ने कुराको संकेत चाहिँ यति नै खेर जब येशू मरियमको घरमा हुनुहुन्थ्यो, लाजरसको घरमा हुनुहुन्थ्यो, त्यति नै खेर संकेत दिइसकेको थियो। तर उनले संकेतहरूलाई बेवास्ता गरे। आज तपाईँ अनि म पनि धेरैपल्ट संकेतहरूलाई बेवास्ता गर्छौँ, धेरैपल्ट संकेतहरूलाई बेवास्ता गर्छौँ। एउटा पुरानो कथा मैले तपाईँलाई भन्ने गरेको छु। एउटा छोरो थियो अरे, अनि त्यो छोरोलाई आमाले एक दिन स्कुल पठाइछिन्। स्कुल लगायो छोरोलाई, एकदमै राम्रो खुसी भयो है, घरमा सबै खुसीको माहौल छ। अनि छोरो स्कुल गयो, अनि स्कुलबाट आउने बित्तिकै एउटा नयाँ इरेजर लिएर आएछ। आमा आमा मैले हेर्नुहोस् त एउटा नयाँ इरेजर भेट्टाएँ। आमा साह्रै खुसी भयो, आहा नयाँ इरेजर पो ल्याएछ, अब तेरोमा एउटा मात्र थियो, ले म राखिदिन्छु, तँलाई नै पछि काम लाग्छ भनेर आमाले त्यो इरेजर राखिदिन्। भोलिपल्ट छोरोले एउटा नयाँ पेन्सिल लिएर आयो। आहा आमा मैले यहाँ हेर्नुहोस् त आज नयाँ पेन्सिल लिएर आएँ। छोरोले पेन्सिल लिएर आयो, आहा ले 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 म तँलाई नै राखिदिन्छु, तँलाई नै काम आउँछ बाबु, यो राखिदिउँ भनेर आमाले त्यो पेन्सिल पनि दोस्रो दिन राखिदिन्। दुई चार दिन पश्चात उनले एउटा ज्योमेट्री बक्स लिएर आयो। त्यसरी नै कहिले ज्योमेट्री बक्स, कहिले खाता, कहिले कसैको डट पेन, कसैको किताब, कसैको के कसैको के, अब हुँदा हुँदा कसैको टिफिन ल्याउन थाल्यो। अनि आमाले खुसी खुसी उनलाई शाबासी दिँदै त्यो टिफिन, त्यो ज्योमेट्री बक्स, त्यो खाता, त्यो कपी, त्यो पेन्सिल एकदमै जतन गरेर उनको निम्ति राखिन् र उनको प्रशंसा गरिन्। हेर्दा हेर्दै हेर्दा हेर्दै उनको आदतहरू बिग्रिँदै गयो, उनी ठुलो हुँदै गए अनि उनको आदतहरू पनि बढ्दै गयो उनको हाइट सँगसँगै। र उनी अब हेर्दा हेर्दै उनले पेन्सिल, खाता, इरेजर मात्र होइन, अब उनले पैसा चोर्न थाल्यो। साथीहरूको, क्लासमेट्सहरूको पैसाहरू निकालेर ल्यायो अनि आमालाई दियो। आमा हेर्नुहोस् त मैले आज 100 रुपियाँ लिएर आएँ, हेर्नुहोस् त बाटोमा झरिरहेको थियो या त के भन्यो उसले है। अनि उसले जसो दियो, आमाले खुसी खुसी त्यो पैसालाई चाहिँ आफ्नो थैलोमा राखिदिए, ले बाबु तँलाई काम आउँछ, तेरो फी दिने समयमा हामीले तिर्नुपर्छ, सायद यस्तै केही भनिन् होला। अनि यसरी छोरो इन्करेज भयो र अगाडि बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो। गर्दा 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 एक दिन उसले स्कुल छोड्यो र अब उसले घरहरू फोर्न थाल्यो। ऊ डाकु जस्तो भयो। अनि डाकु जस्तो भयो अनि उसले धेरै घरहरू लुट्यो गाउँमा, त्यो बस्तीमा उसले धेरै मान्छेहरूको घरहरू लुट्यो। अनि लुटेपछि रहँदा रहँदा गर्दा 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 उसले मानिसहरूलाई मार्न पनि थाल्यो। अनि एक दिन पुलिसको नजरमा ऊ मोस्ट वान्टेड भयो। अनि मोस्ट वान्टेड भएपछि उनलाई पुलिसहरूले पक्ड्यो र उनलाई जेलखानामा लग्यो। जेलखानामा लगेपछि उनलाई अदालतमा उसको विरुद्धमा धेरै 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 उसको विरुद्धमा अघि तपाईँको मुद्दाहरू भएको कारणले गर्दाखेरि पुलिसले पनि उनलाई, अदालतले पनि उनलाई फाँसीको सजाय दियो। अनि फाँसीको तख्तामा लिएर जाँदै गर्दा उसलाई सोध्यो कि बाबु अब भन तेरो अन्तिम इच्छा के छ, अन्तिम इच्छा के छ तिमीले भन, तिम्रो अन्तिम इच्छा एउटा लास्ट विस चाहिँ पुरा गरिनेछ भनेर जजले सोध्यो। अनि उसले भन्यो मेरो एउटै मात्र अन्तिम इच्छा छ, म मेरो आमालाई भेट्न चाहन्छु। आहा, बिचरा छोरोको इच्छा है, आमालाई भेट्ने इच्छा रहेछ। अनि उसले आमालाई बोलाइदियो, ए आमालाई बोलाइदेऊ, यसको आमालाई, यसले आमालाई भेटोस्। अनि आमालाई बोलाइयो। अनि आमाको छेउमा आएपछि आमा रुँदैछिन्, मेरो बाबु अब मर्दैछ, बाबु मेरो छोरो, मेरो नानी, मेरो बाबा है। आमा एकदमै मनबाट फुटी फुटी रोइरहेको छिन्। आमा नरौ, यहाँ आऊ। आमा अलिक नजिक आइन्, अझै नजिक आऊ, अझै नजिक आइन्, अझै नजिक आऊ, अझै नजिक आइन्, अझै नजिक आऊ त हजुर। आमा अझै नजिक आइन्। अनि आमालाई भन्यो छोरोले, आमा तपाईँको कान दिनुहोस् त। के कुरा भन्नु आँटिस् बाबु?
हजुर अझै दिनुहोस्। आमा नजिक कान लिएर आइन् अनि जस्तो नजिक कान लिएर आइन् आमाले छोरोले कोराप्पै पारेर कान टोकेर चुड्याइदियो। छोरोले कान टोकेर चुड्याइदियो। अनि यो देखेर अदालतको सबै मान्छेहरू छक्कै परे। अनि आमा पनि आइया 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 भन्दै कान समात्दै है, अब कान त चुड्याएर छोरोको मुखमा छ। अनि सबैजनाले त्यो छोरोलाई सराप्न थाल्यो, त कस्तो खालको नराम्रो, कस्तो असती रहेछस् तँ, जाँदा जाँदा यति जीवनभरि त तैँले दुःख सुख दिनस् आफ्नो आमालाई, जाने बेलामा पनि आफ्नो आमाको कान लिएर गइस्, किन टोकिस् तैँले भनेर सोद्धा छोरोले भन्यो, यदि मेरो आमाले पहिलोचोटि मैले घरमा जब इरेजर चोरेर ल्याएँ त्यति नै खेर मलाई दुई चार थप्पड लगाएर चाहिँ यो इरेजर कहाँबाट ल्याइस्, भोलि यसलाई फर्काइहाल भनेर डाँटेको थियो भनेदेखि आज म हत्यारा हुने थिइनँ, आज म यस्तो डरलाग्दो डाकु हुने थिइनँ, अनि म यो फाँसीको तख्तामा पनि परेको हुने थिइनँ। Sinful motives show early stage of a problem. उसको जीवनमा कस्तो खालको गहिरो समस्या आइपर्छ भन्ने कुराको संकेत चाहिँ सिनफुल मोटिभ्सले देखाउँछ। उसको चोरेर ल्याउने बानीले देखाइसकेको थियो कि ऊ चाहिँ एक दिन गएर डाकु हुन्छ। यहूदाको जीवनमा एउटा ठुलो समस्या के थियो भन्दा उनीसँग लोभ थियो। He was a greedy man. He had greed. जम्मै पैसाको थैलो यीशुका चेलाहरूमध्ये ऊ खजन्ची भएकोले थैलो उसको साथमा थियो, तथापि थैलोबाट उसले चोर्थ्यो भनेर बाइबलले भन्छ है। उसले चोर्ने गर्थ्यो र मरियमको घरमा पनि उनले लोभ देखायो। जब पहिलो संकेत देखियो त्यो पहिलो संकेतमै उसले आफूले आफैलाई रोक्नु पर्थ्यो। दोस्रो कुरो जो हामी यहूदा चोर थियो, दोस्रो कुरो यहूदाको हृदयमा शैतान पस्यो। लुकाको पुस्तक अध्याय 22 को 1 देखि 3 मा पढ्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ। Now the feast of unleavened bread drew near, which is called Passover, and now the chief priest and the scribe sought how they might kill him, for they feared the people. Then Satan entered Judas, surnamed Iscariot, who was numbered among the 12. हेर्नुहोस् त 1 देखि 3 सम्म नेपालीमा पढिदिनुहोस् त कसैले, नेपाली अथवा हिन्दीमा।
अखमिरी रोटीको चाड नजिकै आइपुगेको थियो। यसलाई निस्तार चाड भनिन्छ। मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँलाई कसरी मारौँ भनी मौका
मौका खोज्दै थिए।
खोज्दथे, तर मानिसहरूदेखि तिनीहरू डराउँदथे। तब 12 मध्येको एकजना यहूदा इस्करियोत भनिने यहूदा भित्र शैतान पस्यो।
यहूदा इस्करियोतभित्र को पस्यो? शैतान पस्यो। शैतान पस्यो। शैतान पस्नु भनेको कस्तो? घुक्क गरेर तपाईभित्र डाइभ गर्नु होइन। It is the thought process. It is the thought process which Satan was controlling. यहूदा भित्र शैतान पस्यो अनि अल्टिमेटली जब यहूदाको हृदयमा चाहिँ शैतान पस्यो, उनी परमेश्वरको अनुग्रहबाट वञ्चित भयो। जब यहूदाको हृदयमा शैतान पस्यो, he fell from the favor of God. उनलाई अब परमेश्वरको अनुग्रह उनले प्राप्त गरेनन्। धेरैपल्ट क्रिस्चियनिटीमा पनि अनेकौं प्रकारका झुटा शिक्षा अनि गलत शिक्षा दिइन्छ कि हामी अनुग्रहबाट खस्दैनौँ, अनुग्रहबाट हामी खस्छौँ। प्रियो, हामीलाई जुन चाहिँ फेभर हामीले पाइरहेका छौँ, जुन चाहिँ अनुग्रह हामीले पाइरहेका छौँ, जुन चाहिँ आशिष हामीले पाइरहेका छौँ, त्यो आशिष, त्यो अनुग्रह, त्यो फेभरबाट हामी तल खस्न सक्छौँ यदि हामीले शैतानलाई आफ्नो हृदयमा पस्न दियौँ भने। सो शैतानलाई यहूदा इस्करियोतले आफ्नो हृदयमा पस्न दियो अनि शैतानले अब जब शैतान चाहिँ यहूदा इस्करियोतको हृदयमा पस्यो तब के भयो त? शैतानलाई यहूदाको कमजोरी थाहा थियो।
यहूदाको कमजोरी थाहा थियो अनि यहूदा इस्करियोतको कमजोरी थाहा भएकोले गर्दा उसले यहूदा इस्करियोतकै कमजोरी उसलाई गिराउनको निम्ति, उसलाई ढाल्नको निम्ति प्रयोग गर्यो। शैतानलाई हामी प्रत्येकको कमजोरी थाहा छ, हाम्रो कमजोरी के हो, अनि हाम्रै कमजोरीलाई उसले हामीलाई लडाउनको निम्ति प्रयोग गर्छ। यहूदालाई पनि यही गर्यो। यहूदाको कमजोरी के थियो? लालच। उसको कमजोरी के थियो? लोभ। उसको कमजोरी के थियो? पैसा। तब यहूदाको अगाडि ती पुजारीहरूले चाँदीका सिक्का देखाइदिए है, उसको मुखबाट पानी आइहाल्यो, किनकि शैतानलाई थाहा थियो यसलाई कसरी ढलाउनु भनेर। अनि त्यसलाई ढलाउनुको निम्ति, यहूदा इस्करियोतलाई ढलाउनुको निम्ति शैतानले उसैको कमजोरीलाई प्रयोग गर्यो र त्यति सिक्कामा यहूदाले येशूलाई धोका दिने निर्णय गर्यो। दोस्रो शिक्षा हामी यहाँबाट पाउँछौँ, शैतान उसको हृदयमा पस्यो। प्रियो, आज तपाईँ अनि मेरो पनि सिङ्गो जीवन, सङ्लो जीवनमा शैतान पस्छ। धेरैपल्ट हाम्रो जीवनमा, हाम्रो हृदयमा पस्छ, हाम्रो जीवनमा पस्छ। अनि जब ऊ हाम्रो जीवनमा पस्दै गरेको हामीलाई थाहा हुन्छ, शैतान इन्टर हुँदैछ भन्ने कुरा थाहा हुन्छ, हामीले आफूले आफैलाई रोकिहाल्नुपर्छ, नत्र भनेदेखि तपाईँ अनि म परमेश्वरको फेभरबाट वञ्चित हुनेछौँ। यदि नै खेर यहूदा इस्करियोतले आफूले आफूलाई रोकिहालेको थियो भनेदेखि, शैतानलाई तँ यहाँबाट निक्लिहाल भनेर ढोका बन्द गरिदिइहालेको थियो भनेदेखि शैतान ऊभित्र पस्न सक्दैन थियो अनि उसको कमजोरीमा उसले कार्य गरेर उसलाई ढलाउन सक्दैन थियो। But he never did that. उसले कहिले त्यसो गरेन, बरु शैतानलाई आउँदै गरेको देखेर, शैतानलाई भित्र पस्दै गरेको देखेर उसले त बरु शैतानलाई खदा लगाइदियो। आज हामी त्यही गर्छौँ। धेरैपल्ट तपाईँ अनि म पनि जब शैतानलाई हाम्रो जीवनमा प्रवेश गर्दै गरेको देख्छौँ, ढोकामै देखेर ओहो दाजु आउनुहोस्, मामा आउनुहोस्, भित्र पस्नुहोस्, हामी शैतानलाई स्वागत गर्छौँ, उसलाई है खदा लगाइदिन्छौँ, उसलाई पलिस गरिदिन्छौँ अनि उसलाई हामी हाम्रो जीवनमा निमन्त्रित गर्छौँ। अनि जब ऊ हाम्रो जीवनमा पस्छ, उसले हाम्रो सबै विकनेसहरू थाहा पाउँछ। शैतानले परैबाट तपाईँको विकनेस थाहा गर्नु सक्दैन, ऊ परमेश्वर जस्तो सर्वज्ञानी छैन। तर शैतानले तब हाम्रो जीवनको विकनेसलाई थाहा पाउँछ जब ऊ हाम्रो हृदयमा पस्छ, जब हाम्रो जीवनमा पस्छ। शैतानलाई सबै कुरा परमेश्वरलाई जस्तो थाहा हुँदैन, तर शैतानलाई तब थाहा हुन्छ जब ऊ हाम्रो घरभित्र, हाम्रो गेटबाट भित्र पस्छ अनि हाम्रो जीवनमा उसले बास गर्छ, तब हाम्रो विकनेस थाहा हुन्छ। हाम्रो विकनेस धेरै प्रकारका हुन्छन्, धेरै प्रकारका विकनेस हुन्छन्। कसैलाई लोभको विकनेस हुन्छ, कसैलाई लस्टको विकनेस हुन्छ, कसैलाई रिसको विकनेस हुन्छ। शैतानलाई थाहा हुन्छ कि तब थाहा पाउँछ शैतानले जब शैतानले इन्करेज गर्दै गर्दा हामी उसलाई हाम्रो जीवनमा इन्भाइट गर्छौँ, आऊ आऊ आऊ। शैतान हाम्रो भित्र पस्छ अनि हाम्रो विकनेस खोज्न थाल्छ। यसको विकनेस के हो, यो कुन चाहिँ कुरा गर्यो भनेदेखि चाहिँ यो ढल्छ, उसलाई थाहा हुन्छ। अनि त्यो विकनेसलाई लिएर उसले काम गर्न थाल्छ अनि तपाईँ अनि मलाई परमेश्वरको अनुग्रहबाट वञ्चित गराइदिन्छ। That is the strategies of Satan. शैतानको स्ट्राटेजी, उसको योजना यस्तो हुन्छ। उसले पर बसेर बाटोबाट नै तपाईँलाई हेरेर यसको कमजोरी चाहिँ यो हो भन्ने थाहा पाउँदैन, तर उसले तब थाहा पाउँछ जब हामी उसलाई आफ्नो जीवनमा इन्टर गर्न दिन्छौँ। हाम्रो जीवनमा जब शैतान इन्टर हुन्छ, ऊ पस्छ र हाम्रो जीवनका अनुग्रहबाट हामीलाई, परमेश्वरको अनुग्रहबाट हामीलाई खसाइदिन्छ। हेर्नुहोस् त, त्यही खराब मोटिभ्सको कारणले गर्दा, त्यही खराब नियतको कारणले गर्दाखेरि यहूदा एक दिन यहूदाले आफू मर्ने खाडल आफैले खन्यो। जुन चाहिँ जमिन उसले 30 सिक्काले किनेको थियो, चोरीको पैसाले किनेको थियो, त्यही जमिनमा रोपिएको एउटा रुखको हाँगाले पनि उसलाई थाम्न सकेन। ऊ राम्रोसँगले झुन्डिएर मर्न पनि सकेन। ऊ फाँसी त लाग्यो, तर उसको त्यो जुन चाहिँ रुखमा ऊ फाँसी लागेको थियो त्यो रुखको डाला भाँचिएर यहूदा इस्करियोत झऱ्यो अनि तल भुइँमा खसेर उसको भुँडी फुट्यो र आन्द्रा भुँडी निक्ल्यो भनेर बाइबलले हामीलाई बताएको छ। प्रियो, हामी जतिसुकै राम्रो भए तापनि, हामी जतिसुकै राम्रो भए तापनि, हामीले जतिसुकै राम्रो काम गरे तापनि, यदि हामी सही नियतले त्यो कुरा गर्दैनौँ भनेदेखि प्रिय हामी पनि अनुग्रहबाट खस्न सक्छौँ। बाइबल धर्मशास्त्रले हामीलाई बताएको छ मत्तीको पुस्तक अध्याय 6 को 1 देखि 4 मा, Take heed that you do not do your charitable deeds before man to be seen by them. Otherwise you have no reward from the Father in heaven. दुई पद, Therefore, when you do a charitable deed, do not sound a trumpet before you, as the hypocrites do in the synagogues and in the street, that they may have glory from man. Assuredly, I say to you, they have their reward. But when you do a charitable deed, do not let your left hand know what your right hand is doing, and that your charitable deed may be secret, and a Father who sees in secret, himself reward you openly. हजुर, मत्ती 6 को 1 देखि 4।
सावधान रहो, तुम मनुष्य को दिखाने के लिए अपने धर्म के काम न करो, नहीं तो अपने स्वर्गीय पिता से कुछ भी फल न पाओगे। इसलिए जब तू दान करे तो अपने आगे तुरही न बजवा, जैसे कपटी अपने सभाओं और गलियों में करते हैं, ताकि लोग उनकी बड़ाई करें।
आहा आहा
मैं तुमसे सच सच कहता हूँ कि वे अपना प्रतिफल पा चुके हैं। परंतु जब तू दान करे तो जो तेरा दाहिना हाथ करता है वो उसे तेरा बायां हाथ न जानने पाए, ताकि तेरा दान गुप्त में रहे और तब तेरा पिता जो गुप्त में देखता है तुझे प्रतिफल देगा।
हजुर, thank you sir, thank you very much. Matthew अध्याय 6 को 1 देखि 4 ले बतायो, जब तिमी दान दिन्छौ तब मान्छेहरूलाई देखाउनको निम्ति त्यो कुरा नगर। जसरी पाखण्डीहरूले गर्छन्, दान दिँदै गर्दा तुरही फुक्छन्, फलानो अङ्कलले यति पैसा दिनुभयो, डङ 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 है, तुरही फुक्छन् टु। तिमीहरू चाहिँ त्यसो नगर, किनकि त्यसो गर्छौ भनेदेखि चाहिँ तिमीहरू पनि पाखण्डी हुन्छौ, अनि तिमीहरूका गुप्तमा देख्नुहुने पितालाई चाहिँ गुप्तमा दान देऊ। यस्तो होस् तिमीहरूको दान कि तिमीहरूले दाहिनेले दिएको देब्रेलाई थाहा नहोस्, तिमीहरूले दाहिनेले दिएको देब्रेलाई थाहा नहोस्। पहिलो कोरिन्थी अध्याय 13 को 1 देखि 3 ले भन्छ, मैले स्वर्गदूत र मानिसहरूको भाषा बोले तापनि ममा प्रेम छैन भनेदेखि चाहिँ म झ्याइझ्याइ गर्ने झ्याली र झ्याम्टा मात्रै हो। And though I have the gift of prophecies and understand all mysteries and knowledge, and though I have all faith so that I could remove mountains, but have not love, I am nothing. And though I bestow all my goods to feed the poor, and though I give my body to be burned, but have not love, it profits me nothing. हजुर, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले मेरो सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रिय, बडा ठुलो कुरा यहाँ बोलिएको छ। धेरैपल्ट हामी के गर्छौँ भन्दा हामीलाई यो लाग्छ कि मैले राम्रो राम्रो काम गरेँ भनेदेखि भइहाल्यो नि। Good works is not what God is demanding us. He is demanding us for a clear motive. हामीले जेसुकै गरे तापनि त्यसको नियत, कुन चाहिँ नियतिले हामी गर्दैछौँ? कि मान्छेहरूलाई देखाउनलाई म गर्दैछु, म गरिबहरूलाई खुवाउँदैछु अथवा गरिबहरूलाई दिँदैछु अथवा एउटा रोगीलाई भेट्दैछु, तर त्यो चाहिँ म मानिसहरूलाई देखाउनको निम्ति गर्दैछु भनेदेखि चाहिँ बाइबलले भन्छ त्यो चाहिँ व्यर्थ हुन्छ।
मैले मेरो सारा शरीर नै सम्पत्ति गरिबहरूलाई बाँडिदिएँ, शरीरलाई जलाउन दिएँ, तर त्यो गर्दा पनि मसँग प्रेम छैन भनेदेखि चाहिँ मैले केही पनि गरिनँ, बेकारको कुरो हो। प्रिय, sinful circumstances make problem worse. जब हाम्रो परिस्थितिहरू पापपूर्ण हुन्छन् तब त्यसले समयलाई, त्यसले समस्यालाई अझ खत्तम बनाउँछ। जब यहूदा समस्यामा पर्यो, यहूदा गलत मान्छेहरू कहाँ गयो? हामी देख्छौँ यो लुकाको पुस्तक अध्याय 22 को 3 देखि 6 मा देख्छौँ। लुका अध्याय 22 को 3 देखि 6, अलिक छिटो छिटो निकालेर पढिदिनु होला कसैले।
तब 12 मध्येको एकजना युदा इस्करियोती भन्नेले यहूदाभित्र शैतान पस्यो। तिनीहरूका हातमा उहाँलाई कसरी पक्राइदिऊँ भनी मुख्य पुजारीहरू र कप्तानहरू कहाँ आएर त्यसले सल्लाह गर्यो।
हजुर, ऊ कहाँ आयो? यीशुलाई कसरी पक्राइदिनु, यीशुलाई कस्तो प्रकारले अघि अब फसाइदिनु भन्ने कुरा जान्नलाई अनि सल्लाह गर्नलाई चाहिँ ऊ कहाँ आयो? पुजारी र मुख्य कप्तान भएकोमा आयो। In the time of weakness, उनको कमजोरीको समयमा, उनको दुःखको समयमा, उनी स्ट्रगल गरिरहेको बेलामा, उनी डाइलेमामा भएको बेलामा, के गरौँ कि त्यो गरौँ, पक्राइदिउँ कि के गरौँ भन्ने बेलामा, instead of going to Christ for strength, he went to the priest. यीशु कहाँ जानुको सट्टा ऊ चाहिँ कहाँ गयो? ऊ पुजारी र कप्तानहरू कहाँ गयो? ती मान्छेहरू कहाँ गयो जसले उसको समस्यालाई बढाइदिँदै थियो। He went to the people who would have compounded his problem. Compound interest को विषयमा मैले तपाईँहरूलाई भनेको थिएँ है। कम्पाउन्ड इन्ट्रेस्ट कस्तो हो? 2 into 2 is equal to 4, 4 into 4 is equal to 16, 16 into 16 कति हो कति? 16 into 16 multiplied, त्यसलाई भन्छ कम्पाउन्ड इन्ट्रेस्ट। यानि कि यहूदा इस्करियोत ती मान्छेहरूकोमा गयो जसले चाहिँ उसको समस्यालाई कम्पाउन्ड इन्ट्रेस्ट बढेको जस्तो गरी बढाइदिँदै थियो। He would have gone to Jesus. ऊ यीशु भएकोमा जान सक्थ्यो। प्रभु म समस्यामा छु, प्रभु मैले तपाईँलाई पक्राइदिने म त गरेको छु, प्रभु मैले तपाईँको लागि 30वटा चाँदीको सिक्का लिएको छु, म अब के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसलाई भनौँ, म तडपिँदैछु, म आफ्नै दोषले मर्दैछु, प्रभु म के गरौँ होला भनेर सल्लाह लिन ऊ कप्तान र बडा हाकिम कहाँ होइन, तर यीशु कहाँ जान पर्थ्यो। आज तपाईँ अनि म पनि त्यसै गर्दैछौँ। जब हामी जीवनमा डाइलेमामा हुन्छौँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्दाखेरि हामी त्यस्ता मान्छेहरू कहाँ सल्लाह लिन जान्छौँ जसले हाम्रो समस्यालाई कम्पाउन्ड गरिदिन्छ, मल्टिप्लाई गरेर बढाइदिन्छ। तर त्यसको सट्टा हामी यीशु कहाँ जाँदैनौँ जसले हाम्रो समस्यालाई घटाइदिनुहुन्छ। आमेन। जसले हाम्रा सबै कुरा खत्तम बनाइदिनुहुन्छ। हामी यीशु कहाँ जाँदैनौँ, बरु जान्छौँ ती मानिसहरू कहाँ जसले हाम्रो समस्यालाई कम्पाउन्ड गरिदिन्छ। प्रिय, हितोपदेशको पुस्तक अध्याय 7 को 6 मा भन्नेको छ, 6 देखि 27 सम्म पढ्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ। तर हितोपदेश 7 को 6 देखि 27 तपाईँले घरमा गएर पढ्नुहोला। यहाँ लेखेको छ, turn and read slowly with distinction. एकदमै डिस्टिङसनको साथमा तपाईँले गएर हितोपदेश अध्याय 7 को 6 देखि 27 सम्म घरमा गएर पढ्नुहोला। पहिलो कोरिन्थी अध्याय 15 को 33 मा लेखेको छ, do not be deceived, do not be deceived, evil company corrupts good habits. पढाउँ त यो पहिलो कोरिन्थी 15 अध्यायको 33 म पढेर सुनाउँदैछु ल।
भ्रममा नपर,
हजुर, भ्रममा नपर,
खराब सङ्गतले
खराब सङ्गतले
राम्रो चरित्रलाई नष्ट पार्छ।
राम्रो चरित्रलाई नष्ट पार्छ। भ्रममा नपर, म ठिक छु भने भइगयो नि, धेरैपल्ट हामी त्यसरी सोच्छौँ। तर भ्रममा नपर, खराब सङ्गतले चाहिँ असल चरित्रलाई पनि खत्तम बनाउँछ, करप्ट बनाउँछ।
यदि तपाईँको सङ्गत ठिक छैन भनेदेखि तपाईँको असल चरित्रलाई पनि त्यसले करप्ट बनाइदिन्छ। सो बी केयरफुल, तपाईँ कससँग हिँड्दै हुनुहुन्छ। बी केयरफुल, कसको हात समातेर हिँड्दै हुनुहुन्छ। बी केयरफुल, कससँग बसिरहनु भएको छ। बी केयरफुल, तपाईँलाई कहाँ लगिँदैछ। बी केयरफुल, तपाईँलाई कहाँ ढकेलिँदैछ। You have to be very careful because bad company will corrupt good characters. खराब सङ्गतले चाहिँ असल चरित्रलाई खत्तम बनाइदिन्छ, बर्बाद बनाइदिन्छ। म यस्ता थुप्रै भाइहरूलाई, यस्ता थुप्रै बहिनीहरूलाई चिन्छु जो एउटा समयमा एकदमै असल थिए, सुन जस्तो निखुर थिए, सुन जस्तो निखुर र बहुमूल्य थिए। आज उनीहरू नचल्ने चारणा भएका छन्, नचल्ने चारणा भएका छन्। चारणा चल्छ अहिले? चारणा त छ, चारणाको एक तपाईँको एक कन्तुर छ तपाईँसँग चारणा, तर त्यो चारणा चल्दैन। तपाईँसँग एक गड्डी छ पुरानो 500 को नोट, के गर्नु त्यो? केही काम आउँदैन। सो ब्याड कम्पनीले चाहिँ गुड क्यारेक्टरलाई खतम बनाउँछ। त्यसले तपाईँ अनि मलाई सखाप बनाइदिन्छ, नाश गरिदिन्छ। So be careful whom you are walking with, be careful whom you are accompanying with. कससँग तपाईँ हिँड्दै हुनुहुन्छ, कससँग सङ्गत गर्दै हुनुहुन्छ, किनकि एउटा सानो चुटकीभर खमिरले, सोडाले चाहिँ एक भाँडा आँटालाई चाहिँ सोडै सोडा बनाइदिन्छ। एक भाँडा आँटा छ, एक चुटकी सोडा त्यसमा हालिदिनु भयो भनेदेखि जम्मै एक भाँडा आँटा सोडा बनिन्छ। So you have to be very careful. बाइबलले हामीलाई यहाँ बताउँछ। यही कुरा यहूदा इस्करियोतले बुझेन। उसको सङ्गत कोसँग थियो? ती पुजारीहरूसँग थियो। उसको सङ्गत कोसँग थियो? ती कप्तानहरूसँग थियो। अनि उसले सोच्यो कि जोसँग सङ्गत भयो भने के भयो, म त यहूदा इस्करियोत हुँ। I know what I have to do. मैले के गर्नुपर्छ मलाई थाहा छ, मलाई नसिकाऊ, मलाई जान्ने भएर मलाई नबताऊ, मलाई सब कुरा थाहा छ। धेरैपल्ट हामी पनि यस्तै सम्झिन्छौँ, मलाई नभन, don't tell me, I know everything, don't teach your dad, है तेरो बाउलाई नसिका, जुन चाहिँ स्कुलमा तँ पढ्छस् त्यसको हेडमास्टर थिएँ म एक समय। यस्तै डायलग्सहरू हामी बोल्छौँ। तर प्रियो बाइबल धर्मशास्त्रले भन्छ, खराब सङ्गतले असल चरित्रलाई खत्तम बनाउँछ, करप्ट बनाउँछ। होसियार हुनुहोस्, तपाईँ कससँग गसिप गर्दै हुनुहुन्छ। ओ सुन्यौ तिमीले दिदीबहिनीहरू, ओ सुन्यौ तिमीले त्यो फलानु त यस्तो पो अरे त। Whom you are gossiping with? दाजुभाइहरू, तपाईँ कससँग बसेर पार्टी गर्दै हुनुहुन्छ? You have to be very careful on this because bad company will corrupt good habits. हामीले यो कुरा बुझ्नुपर्छ। अङ्ग्रेजीमा म भन्न चाहन्छु, we must learn that being in the wrong place with the wrong people will surely make our problem worse. खराब जग्गामा खराब मान्छेहरूसँग, गलत ठाउँमा गलत मान्छेहरूसँग बसेर चाहिँ हाम्रो समस्या अझै बिग्रेर जान्छ, त्यो चाहिँ सप्रिँदैन। यहुदाको समस्या यस्तै भयो। कतिवटा कुरो चाहिँ कहिले परिवर्तन हुँदैन। अर्को शिक्षा हामी सिक्छौँ, समथिङ क्यानट बी चेन्ज्ड। मत्ती 27:1-4। यहुदाले एउटा यस्तो भुल गर्यो, उसले एउटा यस्तो गल्ती गर्यो जसलाई उसले फेरि कहिले सुधार्न सकेन।
बिहान सबेरै सबै मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले येशूलाई मृत्युदण्ड दिन भनी उहाँको विरुद्धमा सरसल्लाह गरे। अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र हाकिम पिलातस कहाँ सुम्पे। तब उहाँलाई पक्राउने यहूदाले उहाँमाथि दण्ड आज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन लाग्यो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, तँ आफै जान।
हजुर, यहुदाले येशूलाई क्रुसमा यीशुलाई टाङ्गोस् र यीशुलाई क्रुसमा टाँगेर मारोस् भन्नका लागि यीशुलाई धोका दिएको थिएन अथवा यीशुलाई पक्राइदिएको थिएन। उसलाई लाग्दै थियो यिनीहरू आउँछन्, म 30 सिक्का पाइहाल्छु, यीशुलाई आएर पक्रिन्छन् अनि लिएर जान्छन्, सकियो, जेलमा राख्छन्, 2-4 दिन फेरि छोडिदिन्छन्। तर जब उसले थाहा पायो कि अब दण्डको आज्ञा यीशुलाई चाहिँ क्रुसमा टाँगिँदैछ भन्ने कुरा जब यहूदा इस्करियोतले थाहा पायो, ऊ पश्चातापी भयो। ऊ पश्चातापी भयो र उसले त्यो आफूले लिएको 30 सिक्का लगेर फेरि पुजारीहरूलाई फर्काउन कोसिस गर्यो, तर पुजारीहरूले त्यो लिन मानेनन्। धेरैपल्ट हामीलाई यस्तै लाग्छ, oh I can fix it, I can fix this mess. जे पनि रायता फैलेको छ नि, यो रायता म मिलाइदिइहाल्छु, म मिलाइहाल्छु, सबै कुरा म मिलाइहाल्छु, मेरो दिमागलाई म प्रयोग गरेर मिलाइहाल्छु भन्ने हामीलाई धेरैपल्ट लाग्छ। तर कतिवटा कुरा यस्तो हुन्छ जो कहिले मिल्दैन। यहूदा इस्करियोतले यही सोचेको थियो, यो जो रायता फैलाएको छु मैले, यो रायता चाहिँ म मिलाइहाल्छु, I will fix this mess. तर उसले त्यो मेसलाई फेरि फिर्ता गर्न सकेन, उसले त्यसलाई चेन्ज गर्न सकेन। जब यीशुलाई एरेस्ट गरियो, यहूदाले आफ्नो पापको रियलाइज गर्यो अनि उसले यो सोच्यो कि मैले ठिक गरिनँ, मैले एउटा निर्दोष मान्छेलाई क्रुसमा टाङ्नलाई दण्डको आज्ञाको निम्ति उसलाई लिएर जाँदैछु। It seems he didn't believe the attempt on Christ's life would be successful. मलाई यस्तो लाग्छ कि उसले सायद यो पनि सोच्यो होला, यिनीहरू पक्रिनु त आउँछन्, तर यीशु त अब यति डरलाग्दो है प्रभु हुनुहुन्छ, उहाँले कति अन्धोहरूलाई निको पार्नुभयो, लङ्गडोहरूलाई छुटकारा दिनुभयो होइन, उहाँले त्यस्तो त्यस्तो चमत्कार गर्नुभयो, यिनीहरू पक्रिनु त आउँछन् तर यीशुलाई पक्रिन सक्दैनन् होला भन्ने पनि सायद यहूदा इस्करियोतले सोचेको थियो होला। यता 30 को 30 सिक्का म पाइहाल्छु, उनीहरू आउँछन्, यीशुले आफ्नो चमत्कारी शक्तिले यिनीहरूलाई पक्रिनै दिनुहुन्न, 30 को 30 सिक्का मैले पाइ पनि हालेँ, उता यीशुलाई पनि पक्रिन पाएन। अनि यिनीहरूले सोध्यो भने मैले त यीशुको एड्रेस दिएकै त हो तिमीहरूलाई, तिमीहरूले त पक्रिनु नसकेको भनेर भनिदिइहाल्छु। उसले आफ्नो दिमाग लगायो। आइदर वे जुडसले गरेको पाप, उसले गरेको धोकाले उसलाई ठुलो पश्चातापमा ढाल्यो। ऊ अब सहनै सकेन उसले, र ऊ ती सबै असहनशीलतामा उनी त्यो फर्काउन गयो। शिक्षामा हामी एकछिन पछाडि आउँछौँ। अर्को एउटा उदाहरण, एसाउले पनि त्यस्तै गरेका छन्। एसाउले त्यस्तै प्रकारको पाप गरे अनि उनी आफ्नो पाप अनि त्यसको नतिजाबाट पश्चातापी भएर फर्किन चाहे। तर हिब्रूको पुस्तक अध्याय 12 को 16 र 17 मा हामी देख्छौँ।
कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो।
हजुर, पहिला एक बटुको सुपको निम्ति एसावले आफ्नो जेठा छोराको अधिकार बेच्यो अनि पछि गएर आँसु बगाएर रुँदै त्यो अधिकार प्राप्त गर्न खोज्दा पनि उसले प्राप्त गरेन। जीवनमा कतिवटा कुरा हुन्छन् जसलाई आँसु बगाएर पनि, घुँडा धसेर पनि, टाउको ठोक्काएर पनि, टाउको फुटाएर पनि हामी फेरि प्राप्त गर्न सक्दैनौँ। कतिवटा कुराहरू यस्ता हुन्छन् जो कहिले परिवर्तन हुँदैन, जो सधैँभरि त्यस्तै हुन्छन्। काँटी त हामी कतिवटा काठमा ठोकिएको काँटी त निकाल्छौँ, काँटी त निक्लिन्छ, तर त्यो काँटीले बनाएको खाल्टो केहीले पुरिँदैन। प्रिय, धेरैपल्ट हामीले काँटी ठोक्नुभन्दा अगाडि विचार पुर्याउनु पर्छ। हामी सम्झिन्छौँ मेरोमा मार्तोल पनि छ अनि मार्तोलको पछाडि काँटी निकाल्ने हुक पनि छ, बाइचान्स काँटी बाङ्ग्यो भनेदेखि म निकालिहाल्छु नि, बेसिक सोच यही हुन्छ हाम्रो। अनि हामी निकाल्छौँ पनि हाम्रो दिमाग लगाएर, हामी निक्लिन्छौँ पनि, तर काँटीले खोपेको खाल्टो चाहिँ फेरि कहिले पुरिँदैन। प्रिय, जीवन यस्तै हो, जीवन यस्तै छ। काँटीले बनाएका अनेकौं खाल्टोहरू आज धेरै मान्छेहरूले पुरा गर्न खोजिरहेका छन्, त्यसलाई टाल्न खोजिरहेका छन्, but they have not been able to restore or fix that mess. त्यो मेसलाई चाहिँ उनीहरूले फिक्स गर्न सकेका छैनन्। भजन सङ्ग्रह 107:17, भजन सङ्ग्रह 107:17।
कोही कोही आफ्नै विरोधी चालले गर्दा मूर्ख बने
हजुर, कोही कोही आफ्नै विरोधी चालले गर्दा मूर्ख बने,
र आफ्नै अपराधहरूको कारण विपत्तिमा परे।
आफ्नै अपराधहरूको कारणले गर्दा उनीहरू विपत्तिमा परे। प्रिय, धेरैपल्ट हामी आफ्नै दिमाग, आफ्नै because of our transgressions and because of our iniquities we have been afflicted है, हामी एफ्लिक्ट भएका छौँ, हामी विपत्तिमा परेका छौँ। Those who help us into trouble won't help us out. एउटा कुरा के बुझौँ भन्दाखेरि, जसले तपाईँ अनि मलाई समस्यामा हाल्छ नि, त्यसले तपाईँ अनि मलाई समस्याबाट निकाल्दैन। तूने तो मुझे प्रब्लम में डाला था, तू ही निकाल। तैँले त मलाई समस्यामा हालेको, तैँले खाल्टोमा हालिस्, अब तैँले निकाल्नुपर्छ। तर यो the basic law of rationality भन्छ है, the basic law of rationality भन्छ कि जुन चाहिँ मान्छेले तपाईँलाई खाल्टोमा हाल्छ, जुन चाहिँ मान्छेले तपाईँलाई समस्यामा हाल्छ, त्यही मान्छेले तपाईँलाई समस्याबाट निकाल्दैन। यहुदालाई यी पुजारीहरूले समस्याबाट निकालेनन्, उनलाई सहायता गरेनन्। मत्तीको पुस्तक अध्याय 27:3 र 4 मा हामी पाउँछौँ कि यहुदा चाहिँ त्यो पुजारीहरू कहाँ गयो अनि त्यो खुनको पैसा उनले तिनीहरूलाई फर्काउन खोज्यो, होइन त? मत्ती अध्याय 27:3 र 4 मा।
तब उहाँलाई पक्राउने यहूदाले उहाँमाथि दण्ड आज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन लाग्यो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई केही मतलब छैन, मार।
हजुर, मोसाको व्यवस्था अनुसार यदि एउटा कुनै व्यक्तिले पश्चाताप गर्यो र आफ्नो गल्ती, आफ्नो गिल्टको निम्ति ऊ पश्चातापी भयो भनेदेखि यी पुजारीहरूले उसको निम्ति एउटा थुमा लिनु पर्थ्यो र त्यसलाई बलिदान गरेर उसलाई दोषमुक्त गर्नु पर्थ्यो। तर उनीहरूले त्यसो गरेनन्, किनकि उनीहरूले भन्यो हामीलाई केही मतलब छैन, we don't care. किनकि उनीहरू नै थिए जसले यहुदालाई खाल्टामा हालेका थिए, उनीहरू नै थिए जसले यहुदालाई समस्यामा हालेका थिए। हामीले बन्द गर्नुपर्छ आशा गर्न। यो मान्छेले मलाई खाल्टामा हाल्यो, यसले निकाल्छ होला, बन्द गर्नुहोस्, कहिले हुँदैन। जसले तपाईँलाई खाल्टामा हाल्छ त्यसले तपाईँलाई कहिले खाल्टाबाट निकाल्दैन। तपाईँ खाल्टाबाट निक्लुनु छ भनेदेखि सही मान्छे कहाँ जानुपर्छ। यिनीहरूले मोसाको व्यवस्थालाई पनि पालन गरेनन् र उनको निम्ति कुनै बलिदानहरू चढाइदिएनन्। भजन सङ्ग्रहको पुस्तक अध्याय 60:11 भनिएको छ, हाम्रो निम्ति एउटा शिक्षा दिएको छ।
सातको।
60:11, 60:11, 60:11।
शत्रुहरूका विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थको हुन्छ।
मानिसको सहायता व्यर्थको हुन्छ। अनि प्रभु तपाईँले मलाई शत्रुहरूको बीचमा give us help in the time of trouble भनेर भनिएको छ है। समस्याको बेलामा, शत्रुहरूले घेरिएको बेलामा मलाई सहायता गर्नुहोस्, किनकि मान्छेको सहायता चाहिँ व्यर्थको हुन्छ, it is useless भनेर भनिएको छ। खुसी खुसी मान्छेले तपाईँ अनि मलाई खाल्टामा ढकेलिदिन्छ, खुसी खुसी, रमाई रमाई, बडा खुसीको साथमा खोजेको पाइस। तर तपाईँ अनि मलाई खाल्टाबाट निकाल्नेहरू थोरै मात्र हुन्छन्। रमाएर इन्करेज गरेर, आ दामी, ओ क्या सर्को तानेको तिमीले त बी है, गोलो गोलो बनाएर निकालिदिँदो रहेछौ, आ नाकबाट क्या फ्याँकेको तिमीले, सर्काई सर्काई तपाईँलाई सर्कोहरूमा उसले डुबाइदिन्छ।
स्वर्गको बादलभित्र तपाईँ डुबिहाल्नुहुन्छ। ढकेल्ने धेरै हुन्छन्, खाडलमा हाल्ने धेरै हुन्छन्, तर खाडलबाट निकाल्ने विरलै हुन्छन्, निकाल्नेहरू कम्ती नै हुन्छन्। एकपल्ट स्मरण गर्नुहोस्, त्यो उडन्ते पुत्रका साथीहरू कहाँ थिए जब उनले चारो खाँदै थिए? केही दिन अगाडि मात्रै उनीसँग पार्टी गर्ने थुप्रै साथीहरू थियो, होइन र? पार्टी गर्ने, रमाइलो गर्ने, रक्सी खाने, सुत्ने उसँगै है, उसँग बस्ने केटीहरू, उसँग बस्ने केटाहरू कहाँ गयो होला जब ऊ त्यो सुँगुरको चारो, सुँगुरको खोरमा सुँगुरकै चारो खाने उनले निर्णय गर्दै थिए। जब सुँगुरको चारो उनको मुखतर्फ लम्काउँदै थिए तब उनका मित्रहरू कहाँ थिए होला? प्रियो, यसै कारण यहूदाले त यो गल्ती गर्यो, उनले आफ्नो गल्तीलाई, आफ्नो गिल्टलाई रिजल्भ गरेन। एउटा अर्को शिक्षा हामी के पाउँछौँ भन्दाखेरि unresolved guilt will ruin our life. कुनै एउटा दोष जो हाम्रो हृदयमा छ त्यसलाई हामीले सुल्झाएनौँ भनेदेखि, त्यसलाई मिलाएनौँ भनेदेखि चाहिँ त्यसले तपाईँ मेरो जीवनलाई बर्बाद गर्छ। मिलाउनु पर्छ, गिल्टलाई रिजल्भ गर्नुपर्छ, किनकि अनरिजल्भ गिल्टले चाहिँ तपाईँ अनि मलाई खत्तम बनाउँछ। अघि हामीले पढिसक्यौँ, यहूदा इस्करियोतले त्यो दोषलाई एउटा सही हिसाबले डिल गर्नुको सट्टा यहूदा इस्करियोत मर्न तयार भयो अनि ऊ गएर उसले आत्महत्या गर्यो। ट्रुली संसारको दुःखले, संसारको पीडाले हामीलाई मृत्यु नै दिन्छ। यो समय जब यहूदा आफूभित्र, यहूदाको मनभित्र जब दोषको आगो सल्किरहेको थियो, त्यो बेला यहूदा गएर त्यसलाई गुड म्यानरमा उसले त्यसलाई डिल गर्नु पर्थ्यो, तर ऊ गएर फाँसी लागेर मर्यो। मैले केही दिन अगाडिको घटना मात्रै तपाईँहरूलाई मैले इन्टरनेटमा हेर्दै थिएँ। म धेरै न्युज च्यानल्सहरू हेर्छु अनि मैले न्युजहरू हेर्दै गर्दाखेरि मैले बेङ्गलोरको एउटा न्युज देख्दै थिएँ। एउटा बेङ्गलोरको एउटा न्युज, एउटा बहिनी यी तपाईँको तुलसीपाडा भन्ने बगानको एउटा बहिनीलाई चाहिँ तपाईँको दुईजना बहिनीहरूलाई तुलसीपाडाबाट चाहिँ तपाईँको काम गर्न भनेर बेङ्गलोर लगिएको रहेछ। आजकलका मान्छेहरू भ्रमले भरिएका हुन्छन्। भ्रम दिन सजिलो छ आज है। एउटा लाइफ देखाइदियो, एउटा के देखाइदियो, आदि इत्यादि देखाइदियो, अनि ती बहिनीहरूलाई नाङ्गे झार बनाएर चाहिँ है, नाङ्गे झार बनाएर मारिएको घटना न्युजले कभर गरेको छ। आज तपाईँ अनि म धेरैपल्ट भ्रममा पर्छौँ प्रिय, भ्रममा पर्छौँ अनि हामी भित्र भएको दोषले गर्दा हामी आफ्नै गिल्टले फाइट गर्छौँ अनि ती गिल्टले हामी कायल भएर कुनै गलत कदमहरू उठाइ पठाउँछौँ। गर्दा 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 नहुँदा हामी यस्तो गरी पठाउँछौँ जुन चाहिँ कुराले गर्दा तपाईँ अनि मेरो जीवन बर्बाद हुन्छ। तर बाइबल धर्मशास्त्रले हामीलाई बताउँछ, हितोपदेशको पुस्तक 28:1 भनिएको, 13 भनिएको छ, He who hides his sin will not prosper. है, हितोपदेश 28:13 भनिएको छ, He who covers his sin will not prosper, but whoever confess and forsake them will have mercy. पढौँ त,
आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन,
आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन,
तर जसले ती स्वीकार
तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ।
र त्याग्छ त्यसले कृपा पाउनेछ।
आज लुकाउने प्रचलन छ, आज लुकाउने प्रचलन छ। बट जसले लुकाउँदैन, जसले कन्फेस गर्छ र जसले छोड्छ ती कुराहरूलाई, फर्सेक गर्छ, त्यसले चाहिँ अनुग्रह प्राप्त गर्छ। प्रिय, बाइबल धर्मशास्त्रको यी खण्डहरूबाट हामीले धेरै कुराहरू सिक्न सक्यौँ। यहूदाको जीवनबाट हामीले पाँचवटा कुरा सिक्यौँ। पहिलो कुरो, खराब नियतले गरेको जस्तोसुकै असल काम भए तापनि त्यो खराबै हुन्छ र खराब नियतले चाहिँ हाम्रो जीवनमा एउटा ठुलो समस्याको, एउटा ठुलो प्रब्लमको सङ्केत दिइरहेको हुन्छ। दोस्रो, पापपूर्ण परिस्थितिले चाहिँ समस्यालाई अझै ठुलो बनाउँछ। तेस्रो, जीवनमा कतिवटा कुरो कहिले परिवर्तन हुँदैन, हामीले जति गरे तापनि त्यो ढिलो भइसकेको हुन्छ। चौथो, जसले तपाईँ अनि मलाई खाल्टोमा हाल्छ त्यसले फेरि तपाईँ अनि मलाई खाल्टोबाट निकाल्दैन। र पाँचौँ कुरो, जुन चाहिँ दोषलाई हामी सुल्झाउँदैनौँ, त्यो नसुल्झाएको दोषले चाहिँ तपाईँ अनि मलाई खत्तम बनाउँछ, हाम्रो जीवनलाई बर्बाद गरिदिन्छ। यसै कारण आज तपाईँ अनि मैले सिक्नुपर्ने कुरो के छ भन्दाखेरि, जुन चाहिँ गल्ती यहुदाले गर्यो त्यो गल्ती तपाईँ अनि म फेरि नगरौँ। आमेन। जुन चाहिँ गल्ती यहुदाले गर्यो त्यो गल्ती हामी कसैले नगरौँ। उहाँको अनन्त अनुग्रहको आशा राख्दै, उहाँमा भर पर्दै, थोरै किन नहोस्, फाटेकै किन नहोस्, च्यात्तेकै किन नहोस्, गरिबीको साथमै जीवन जिउन किन नपरोस्, तर परमेश्वर साथ जीवन जिउनु चाहिँ बडा आनन्दको कुरो हो। मेरो प्यान्टहरू बरु फाटेको होस्, मेरो जुत्ताहरू फाटेका हुन्, मैले अल्गो अल्गो हिल्सका जुत्ताहरू लगाउन नपाए तापनि यदि मसँग परमेश्वर हुनुहुन्छ भनेदेखि चाहिँ मलाई सायद अरू केही चाहिँदैन। किनकि अन्त्यमा गएर यी कुराहरू नै भ्यालुएबल हुन्छन्, यी कुराहरू नै महत्त्वका हुन्छन्। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।